सचिन परियारकी आमा घर फर्किन, अन्तिम फैसला यस्तो निस्कियो। पुरा भिडियो हेर्नुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। पछिल्लो क्रममा बाल कलाकार सचिन परियारको आमा काठमाडौँ भेट्न गइसकेपछिको विवाद। सचिन परियारकी आमा सचिन र आफ्नी छोरी पुतलीलाई भेटेर आज बागलुङ फर्किएकी छिन् र यस विषयमा एउटा हामी फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। आफ्ना जन्म दिने छोराछोरीलाई भेटेर सचिनको आमा अहिले घर फर्केकी छिन्। एकपटक छोराछोरीलाई भेट्ने धोको थियो सरिताको। बागलुङदेखि एकपटक पनि आफ्ना सन्तानलाई भेट्छु भनी आएकी सरिता आफ्ना सन्तानलाई देखेपछि अंगालो हालेर धेरै रोएकी थिइन्। सचिन पनि आफ्नी आमालाई देखेर धेरै माया गरे। मेरी आमा राम्री हुनुहुन्छ, बुबाले अर्की बिहे गरेर मेरी आमाले धेरै दुःख दिनुभयो भनी गुनासो गरेका छन्। सचिनकी आमा भन्छन्, मेरा सन्तानसँग म बस्न नपाए पनि आउने दिनहरूमा नानी बाबुलाई भेट्न पाऊँ। मैले सचिनले अहिले भाइरल हुनुभन्दा मेरो साथमा हुँदा मैले नै पहिले सचिनलाई माथि लिन खोजेको थिएँ। त्यतिखेर पनि श्रीमानले साथ नदिएर बाबु माथि आउन सकेन। अहिले भने रितो हात घर फर्किँदैछु, बाबु नानीलाई म बेला बेलामा भेट्न आउनेछु। पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चा कमाएका सचिन परियारको आमा पहिलो पटक मिडियामा आएकी छिन्। सचिनको बुबाले घरमा एउटी श्रीमती हुँदाहुँदै अर्की ल्याएका हुन् भनी सचिनकी आमाले भनेकी छिन्। अहिले भने आफ्नो छोरा सचिनलाई खोज्दै सचिनको आमा मिडिया सामु आएकी थिइन्। सचिन आमाको कोखबाट अलग भएको 8 महिना भएको थियो। आमा मिडियामा आए लगत्तै सचिनको बाल्यकालको पुरानो भिडियो सार्वजनिक भएको र बुबा तेजेन्द्र सरिताको साथमा हुँदा धेरै सुन्दर खुसी थिए सचिन। ढुङ्गा गिट्टी कुटेर भए पनि सचिनलाई पढाएकी थिए। सचिनलाई हुर्काए, पढाए, ठुलो बनाई। तेजेन्द्रले दोस्रो विवाह गरेपछि सन्तानसँग अलग बस्नुपर्ने 2 वर्षसम्म श्रीमानको माया र सन्तान पाउँछु कि भनी 2 वर्षसम्म कुरे। दुवै केही नपाएपछि सचिनकी आमा सरिताले दोस्रो विवाह गरेको खुल्न आएको छ। पहिलो श्रीमानबाट माया नपाएर दोस्रो विवाह गरेकी सरितालाई अहिले पनि भाग्यले ठगेको दोस्रो विवाहबाट पनि राम्रो हुन सकेको छैन। यति बेला सचिन भाइरल भइरहँदा सचिनको कमाई खाना आमा अहिले मिडियामा भाइरल भएको भन्नेहरूको लागि यस भिडियोबाट पनि सचिनलाई आमाले पहिलेदेखि नै प्रयास गरेको देखिन्छ र सचिन परियारलाई पहिलेदेखि नै आफ्नो मम्मीले माथि ल्याउने प्रयास गरेको र गिट्टीहरू कुटेर छोरालाई पढाउने उनको सपना थियो। तर तेजेन्द्र परियार उनका श्रीमानले उनलाई साथ नदिँदा पछिल्लो क्रममा उनी दोस्रो विवाह गरेर गइन्। तर जन्म दिने छोराछोरीको माया कति हुन्छ भन्ने यतिखेर सचिन परियारको आमा काठमाडौँ आएर भेटेर आज बागलुङतर्फ फर्किसक्नु भएको छ र उहाँलाई आउँदा दिनहरूमा पनि छोराछोरीलाई भेट्ने सहज मिलोस् हाम्रो पनि कामना। हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। केही समय अगाडिबाट निकै नै भाइरल बनेका सचिन परियारका बुबा तेजेन्द्र परियार विवादमा तानिएका छन्। सचिन परियारकी आमा घरमा हुँदा हुँदै पनि तेजेन्द्र परियारले अर्की श्रीमती ल्याएका रहेछन्। सचिन परियार भाइरल हुँदै गर्दा सचिन परियारकी आमा छोराको न्यास्रो लाग्यो, भेट्न पाउनु पर्छ भनेर मिडियामा आएपछि विवादले झन चर्को मोड लिएको छ। तेजेन्द्र परियार विवादमा आइरहँदा तेजेन्द्र परियारको दोस्रो श्रीमती मिडियामा आएकी छन्। एक बच्चा सहित घरबाट काठमाडौँ भेट्न आएको तेजेन्द्र परियारकी श्रीमतीले घरमा भित्रको आन्तरिक विवाद बाहिर ल्याएकी छिन्। दुईजना श्रीमती हुँदाहुँदै पनि फेरि तेजेन्द्र परियारले अर्की श्रीमती ल्याउने हल्ला पनि खुलियाम बोलेका बेला एकपछि अर्को गोप्य कुरा बाहिरिन थालेको छ। काठमाडौँको होटलमा बसेका परियारकी श्रीमती घरबाट आएपछि तेजेन्द्र परियार यति बेला घर नआएको र राति अबेरसम्म पनि घर नआउनेसम्मका कुरा बाहिर आएका छन्। श्रीमती माथिको कुरालाई खण्डन गर्दै प्रश्न तेर्साउँदै म कामको लागि बाहिर गएको हुँ भनेर उनले बचाउ गरेका छन्। श्रीमतीसँग किचकिच सहन र सकेन, बाहिर गएको हुँ, कलह सहन सक्दिन, म अर्को बिहे समेत गर्न सक्छु जस्ता ठाडो जवाब मिडियालाई दिएका छन् र सचिन परियारलाई बहुविवाहको मुद्दा लाग्न सक्ने पनि सम्भावित अनुमान धेरैले गरेका छन्। र सचिन परियारका बुबा उनी जेठी श्रीमती हुँदा हुँदै पनि कान्छी श्रीमतीलाई लिएको यो कुरा अहिले बाहिर आइसकेको छ र धेरै गोप्य कुराहरू पनि बाहिर आइरहेका छन् र तेजेन्द्र परियारको वास्तविक गोप्य कुराहरू पनि सार्वजनिक भएको छ। तेजेन्द्रको त्यो बानी बेहोरा अझै नसुध्रिएको र धेरैले आकलन गरिरहेका छन्। तेजेन्द्र नसुध्रिए बहुविवाहको मुद्दामा जेल जान सक्ने पनि धेरैले अनुमान गरेका छन्। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। सचिनको आमा सचिनलाई खोज्दै मिडियामा आए लगत्तै सचिनको बुबा पनि कान्छी श्रीमती सहित मिडियामा आएका छन्। सचिनका बुबा भन्छन्, मैले कान्छी श्रीमती ल्याएकोमा मेरो गल्ती छ, मैले दुईवटी श्रीमती बिहे गरे पनि दुईवटीलाई नै सुखसँगै राख्ने हो भन्दै दुईवटीलाई नै सुख दिने भनेको। सचिनको आमा सचिनलाई खोज्दै मिडियामा आए लगत्तै सचिनको बुबा पनि कान्छी श्रीमती सहित मिडियामा आएका छन्। सचिनका बुबा भन्छन्, मैले कान्छी श्रीमती ल्याएकोमा मेरो गल्ती छ। मैले दुईवटी श्रीमती बिहे गरे पनि दुईवटीलाई नै सँगै राखेको हो। मैले दुईवटीलाई नै सुख दिने भनेको थिएँ, उसलाई के मन परेन अनि बच्चा मलाई छोडेर ऊ घरबाट निस्केर गई। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाएका सचिन परियारको आमा पहिलो पटक मिडियामा आएकी छिन्। सचिनको बुबाले घरमा एउटी श्रीमती हुँदाहुँदै अर्की ल्याएकी हुन् भनी सचिनकी आमाले भनेकी छिन्। अहिले भने आफ्नो छोरा सचिनलाई खोज्दै सचिनको आमा मिडिया सामु आएकी छिन्। सचिन आमाको काखबाट अलग भएको 8 महिना भएको छ। छोराछोरीसँगै छुटेर बसेकी सचिनकी आमा एकाएक छोराछोरीको खोजिन् र सचिनका बुबा आमा छुट्टिनको कारण भने कपडा सिलाउन तेजेन्द्रलाई श्रीमतीले वृत्तिबाङ नजानु भनेपछि उनी आफ्नै खुसीले गएको र अर्को विवाह गरेर घरमा भएकी श्रीमतीलाई खबर नगरी अर्को बिहे गरेपछि तेजेन्द्र वृत्तिबाङमै बसे। यही कामले होला भने दिन हुँदै महिना बितेपछि पहिलो श्रीमतीले छोराछोरी आत्तिएका छन्, घर आउनुहोस् भनेर फोन गर्दा अर्को बिहे गरेर बसेको खबर पाएपछि यतिखेर तेजेन्द्र विवादमा तानिएका छन् र सचिन परियारकी आमासँग हिजो भेट भएको छ र उनी भेट भएसँगै सचिन पनि आफ्नो आमासँग बस्ने मन गरेका छन् र तेजेन्द्र परियार यतिखेर विवादमा तानेका छन्। उनले सचिनले कमाएको पैसा डान्स बारमा गएर सकेको भन्ने कुरा सार्वजनिक भएको छ। एकपछि अर्को कुराहरू सार्वजनिक भइरहेका छन् र यसको फलोअप रिपोर्ट हामी प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही समय अगाडिबाट निकै नै भाइरल बनेका सचिन परियारका बुबा तेजेन्द्र परियार विवादमा तानिएका छन्। सचिन परियारकी आमा घरमा हुँदा हुँदै तेजेन्द्र परियारले अर्की श्रीमती ल्याएको रहेछन्। सचिन परियार भाइरल हुँदै गर्दा सचिन परियारकी आमा छोराको न्यास्रो आएर भेट्न पाउनुपर्छ भनेर मिडियामा आएपछि झन चर्को विवादमा तानिएका छन्। तेजेन्द्र परियारका बुबा विवादमा आइरहँदा तेजेन्द्र परियारले दोस्रो श्रीमती मिडियामा आएकी छन्। एक बच्चा सहित घरबाट काठमाडौँ भेट्न आएको तेजेन्द्र परियारकी श्रीमती घरभित्रको आन्तरिक कुरा बाहिर ल्याएकी छन्। दुईजना श्रीमती हुँदाहुँदै पनि फेरि तेजेन्द्र परियारले अर्को श्रीमती ल्याउने हल्ला पनि बोलेको बेला एकपछि अर्को गोप्य कुरा बाहिरिन थालेको छ। काठमाडौँको होटलमा बसेर परिवारकी श्रीमती घरबाट आएकी तेजेन्द्र परिवार बेलैमा घर नआएको र राति अबेर 3-4 बजेसम्म घर नआउनेसम्मका कुरा बाहिर ल्याएका छन्। श्रीमती माथिको कुराको खण्डन गर्दै प्रश्न तेर्साउँदै म कामको लागि बाहिर गएको हुँ भनेर मलाई घरको श्रीमतीले किचकिच सहन नसकेर बाहिर गएको हुँ, कचकच सहन सक्दिन, म अर्को बिहे समेत गर्न सक्छु जस्ता ठाडो जवाफ मिडियालाई दिएका छन्। एक अन्तर्वार्तामा भनेका छन्, म माथि नचाहिँदो कुरा गरेका छौ, हेर्नुहोस् आज सचिन परियारको जन्मदिनी आमासँग भेट्दाको पहल तपाईलाई हामी प्रस्तुत गर्दैछौ र आज सचिन परियारकी जन्मदिनी आमासँग भेट हुँदा तेजेन्द्र परियारले आफ्नो छोरा र छोरीलाई मिडियासँग कुराकानी गर्न समेत मानेका छैनन्। उनी छोरा छोरीलाई लिएर क्यामेरा समेत फुटाइदिन्छु भनेर सञ्चारकर्मीहरूलाई यसरी थर्काएका थिए। तेजेन्द्र परियारलाई बहुविवाहको मुद्दा पनि लाग्न सक्ने धेरैले आकलन गरिरहेका छन् र हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईहरूलाई केही फलोअप रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। पछिल्लो समय के छ हजुर भनेर संसारभर चिनिएका सचिन परियारलाई जन्म दिने आमा पहिलो पटक मिडियामा आएकी छिन्। सचिनको मुस्कान र बोलीको कारण उनी सबैको मनमा बस्न सफल भएका छन्। गुल्मीको एक कुनामा लिएको आवाजलाई मिडियाको सहायताबाट बाहिर ल्याउन सफल भएका थिए। सानै उमेरदेखि शीत स्वभावको कारण सचिन अहिले धेरैको मनमुटुमा बस्न सफल भएका छन्। सचिनले अहिलेसम्म धेरै गीतहरूमा स्वर दिइसकेका छन् भने धेरै भिडियोहरूमा अभिनय पनि गरिसकेका छन्। सबैको प्यारो भएका सचिनको आमा पनि केही दिन अगाडि मिडियामा आएकी थिइन्। सचिनको आमाको भनाइका अनुसार मेरो छोरा यहाँसम्म आउन पाउँदा म धेरै नै खुसी भएको छु, सधैँभरि यसरी नै नाम राख्दै जाओस्, सधैँभरि यसरी नै प्यारो बन्दै जाओस् भनेकी छिन्। सचिनको बुबाले कान्छी श्रीमती ल्याएर आफूलाई घरबाट निकालेको भनेकी छिन्। उता बुबाले उसले छोडेर गएपछि छोराछोरीको रेखदेखको लागि खुवाई गर्नका लागि सहारा चाहिने भएकोले कान्छी श्रीमती ल्याएको बताएका छन्। उनी भन्छन्, उसले पहिले नै गुल्मी बस्दै अर्की श्रीमती ल्याएर आफूलाई व्यवस्था गरेर बस्न नसकेको हुनाले भनेकी छन्। हेर्नुहोस् बल्ल आयो खास कुरा जन्म दिने आमा सहितको पुरा भिडियो। जिनको बुबाले लामो समयदेखि होटलमा पैसा नतिरेको खुल्यो, पत्रकारसँग पर्यो लफडा। पछिल्लो समय सामाजिक सञ्जालमा धेरै नै रुचाइएका सचिन परियारको खोजी गर्दै उनकी आमा मिडियामा आएकी छिन्। बुबाले कान्छी आमा बिहे गरेपछि सचिन र उनकी बहिनी कान्छी आमा सँगै बस्दै आएका छन्। सचिनको आमाबाट तैँले अब मेरो छोरा छोरी पाल्नु पर्दैन, अब कान्छी श्रीमतीले पाल्छे भनी जेठी श्रीमतीसँग लिएका थिए। अहिले सचिनलाई सबैले चिनेपछि आमा बुबा पनि चिनिएका छन्। सचिन परियारको बुबा काठमाडौँ आएको 2 महिना हुँदासम्म होटलमा बसेको र अहिलेसम्म होटलको पैसा पनि नतिरेको भन्दै तेजेन्द्र परियार र पत्रकार माथि चर्काचर्की भएको छ। सचिनको आमा छोरा खोज्दै आएपछि आज उनी मिडियामा आएकी छिन्। मिडियामा पनि तेजेन्द्रले छोरा आमासँग बस्छ भने म दिन तयार छु, तर छोराको कुरा विपरीत जान दिँदैन, छोरा भेट्ने मन भए भेट्न सक्छिन् उनले भनेर यसरी तेजेन्द्रले बाहिर भनेका छन्। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईँको लागि।